खोजेको खोजे गर्नुहुन्छ घरमा। अनि त्यहाँ पोको पुन्तोहरू पनि देखाएको छु मैले। कता हिँड्ने हुन् बुढी, घरै छैन, के गर्ने होला?
आमालाई छोरी भेट्न नपाएर ठुलो गुनासो भइरहेछ। हिजो पनि मैले नानीलाई फोन गरेको थिएँ, म 2-4 दिन भ्याउँदिनँ भाउजू भन्नुभएको छ। त्यसपछि मैले मेरो आमालाई फोन गरेर आमा म घरको सबै परिवार लिएर आउँछु, आज यहाँ खाना खाने यसो रमाइलो गर्ने हिसाबले आउँछु भन्दा ए मेरो आमा त खुसी भएर चौपट गर्नुभयो। अनि मैले आमालाई के भनेको छु भने हजुरले जे सक्नुहुन्छ त्यो यसो ठिक पार्नु, म आएर हतार हतार पकाउँछु भनेर आज मैले अफिसमा छुट्टी लिएको छु नि त हजुर। अब जाने हो हाम्रो माइती। अब मैले त हजुरलाई भन्न भ्याएको थिइनँ, अब हजुरले नै कुरा निकाल्नुभयो आमाको बारेमा, अब जाने हो
मलाई त हिजो अस्ति त भन्ने हो नि त सानो।
भन्ने मौका पनि त मिल्नु पर्यो। अफिस अनि घरमा आयो घरको काम, अनि यस्तै त हुन्छ त हजुर, के गर्ने त नि। अब किन ढिलो गर्ने र हजुर? आमालाई यसो बोलाएर लुगा लाउनुहोस् आमा भन्नु न, हामी त करिब करिब रेडी छौँ, एउटा दुईवटा यसो माथि स्वेटर लाउने हो, आमालाई बोलाउनुहोस् त, भन्नुहोस् त।
आमा, ए आमा,
हजुर बाबु,
अब लुगा लाउनु छ, निस्कने हो आज, बाहिर घुम्न जाने हो आमालाई लिएर।
कता जाने हो र बाबु?
आमा आज मेरो माइतीमा जाने, आमाले पनि मेरो आमाले पनि हजुरलाई सोधिरहनु भएको छ, लिएर आउन नानी भनिरहनु भएको थियो। आज मौका मिल्यो आमा, मैले अफिसमा छुट्टी गरेको नि फर्केर आएको नि त आमा।
हो र नानी?
हो आमा हो, ल यसो तयारी हुनुहोस्।
ए ल नानी ल, यसो एउटा फरिया घुसारेर यसो एउटा मुन्नी ओढेर आउँछु नि नानी म।
ल आमा हुन्छ हुन्छ आमा हुन्छ।
ल नानी ल।
हजुर अब आमा त खुसी हुनुभएको छ, दुवैजनाको आमा, दुवैपट्टि आमा खुसी हुनुभएको छ। हजुरको आमा पनि यता निकै फुरफुरु हुनुभएको छ, मेरो आमा पनि उता फुरफुरु हुनुभएको छ।
कता जाने भन्या हो, कहाँ जाने भन्या हो ज्वाइँ,
ऊ आमा त तयार भइसक्नुभयो, हजुर तयार हुनुभएको खै के?
ल म पनि
कता जाने भन्या हो?
ल ल ल ल गइसक्यो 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 गइसक्यो।
म त मेरो लुगा कहीँ गयो न, त्यहीँबाट छोरी पो बोलाउँछ कि, म त पोको बोकेर जाने हो।
ओहो आमा पोको पनि लाने भने।
मेरो पोको अनि छोरीले बोलायो भने उतै जान्छु म के।
ल आउनु आमा, आउनु यता आउनु,
ल बस्नु बस्नु, ल पोको पनि पार्नु भएछ, ठिकै छ ठिकै छ आमा ठिकै छ।
अनि मलाई चाहिँ लुगा ला भन्छन् दुईटा छोरा भऱ्यो, अनि खोइ त लुगा ला, जाऊ लुगा लगाऊ जाऊ
म पनि लाउँछु आमा, ल लाउँछु।
ल ल हजुर एकछिन।
जाऊ
आज हाम्रो आमा मेरो माइत जाने भनेर खुसी भइसक्नुभयो। ल छिटो तयार हुनुहोस् हजुर, ल म पनि तयार भइहालेँ।
जाऊ जाऊ बा जाऊ जाऊ, लुगा लाऊ छिटो लुगा लाऊ, जानुपर्छ। आज सम्धिनीलाई नि भेट हुने भयो, साह्रै खुसी लाग्यो मलाई। बुहारीलाई भित्राएदेखि एकचोटि कहिले हो छैन, केमा हो लैदिएकी थिएँ, यत्रो वर्षपछि आज छुट्टी लिएछ बिचरा। अर्काको खाएको जाहिर, छोरोले पनि छुट्टी लिएछ, बुहारीले पनि लिएछ। अनि जाउँ आमालाई न्यास्रो भयो, नानी लिन आउनु भएन भने छोरी आएन। म साह्रै खुसी छु बुहारी, तिमीलाई धन्यवाद छ। कता छौ छिटो आऊ, जानु पर्यो, मलाई त हतार भइसक्यो सम्धिनीलाई भेट्न।
ल म त तयार भइसकेँ त आमा, म तयार भइसकेँ।
ल आऊ, बाबुलाई पनि बोलाऊ छिटो।
उहाँ त खै ए कति ढिलो गर्छ हजुरले?
तिम्रो माइती जाने, आमा भेट्ने, दुईटा बुढी बसेर गफ मिठो गरौँला भन्ने सुर छ।
हो आमा, जे मन लाग्छ मिठो गफ गर्नुहोस्, हामी सुनौँला नि आमा।
ल ल ल ल, त्यो कहाँ गयो, कति बेर लाग्यो त्यो, के चाहिँ लाउन लाग्यो कुनै?
हुन्छ आमा,
हाम्रा पालामा यसो एउटा कोट लाएर दौड्यो हुन्थ्यो क्यारे ससुराली, अहिले के लाउन लाग्यो, के के चलन आछ क्यारे, खोइ लाउँछ कि लाउँदैन पनि।
हुन्थ्यो हुन्थ्यो। ससुराली जाने भनेर कोट प्यान्ट पो लाउनु भएछ त।
आऊ बाबु आऊ, ल ओ मेरो छोरो राजकुमार जस्तै छ।
ल ल आइसक्यो आइसक्यो, ल एकछिन अब एकछिनपछि हिँडौँला।
ल मेरो छोरो टोपी खोइ बाबा, टोपी लाउ न टोपी खोइ, आमै मेरो कृष्णजी जस्तो छोरो। आऊ ल, कति ज्याम लगाएको छिटो लुगा ला बाबु भन त पनि, अब ससुराली जान लाको यतिको त हुनै पर्यो नि, अब पुरानो भए पनि ज्वाइँ हो। ल अब तिनजना सँगै हिँड्नुहुन्न, बुहारी र म अगाडि जान्छौँ, त एकछिन पछाडि आ जाउँ, हिँड बुहारी हिँड।
आऊ हजुर, आऊ आऊ आमा आऊ।
ल आज सम्धिनीलाई भेट हुन्छ, झोला पनि यो मेरो छोरी पनि बोलाइ भने तिम्रा नन्द त्यतैबाट जान्छु म, बोलाइन भने यतै आउला घरमा। ल।
गाडी पनि आइसक्यो, जाउँ अब, ढिलो भयो।
ल बा, जाऊ जाऊ, आज त भरि रमाइलो हुने भयो। खोइ त बा, गाडी पनि देखिँदैन। कहाँ आयो त बा, गाडी पनि देखिँदैन। कता गयो त्यो? आइज न बाबु, आइज। कहाँ गयो यो गाडी? खोइ त गाडी साडी देख्दैन ल।
यहाँ आइसक्यो हाम्रो गाडी।
अनि
कुरिरहेको छ, यहाँ घुमाउनु गाह्रो भएर।
जाऊ जाऊ, तिमी घुमाउनु लाएर बोलाऊ, म यहीँ यहाँ बस्छु। अनि त्यहाँ गाडी आयो, जाऊ गाडी बोलाएर लिएर आऊ, जाऊ
गाडी यहाँसम्म ल्याइसु न जानु।
जाऊ। के थाहा छैन भने यत्रो बुढो भइसक्यो, स्वास्नीको भर परेर बस्छ के। कहाँ आयो आयो? ए यति नजिक पो रहेछ बुहारीको माइती त। ल आफूलाई त ऊ बेला आएको कहाँ हो कहाँ हो जस्तो भएको।
नजिकै छ नि आमा, मेरो माइती नजिकै पो छ त।
ल बिर्सिसकेछु बा। ल बाबु बिस्तारै आऊ। यो के भन्छ, यो हालेको है कति चिसो लाग्छ।
मार्बल आमा, मार्बल
अनि यहाँ भाँडामा नि राखेकी छेउ माइतीमा आमाहरूले।
राख्नु भएको छ नि आमाले माइतीमा हो त।
ए राख्नुपर्छ बा, राख्नुपर्छ। काठमाडौँको ठाउँमा बा के के चिज महँगो छ भन्छन्, के गर्नु। अनि यो घर बनाएपछि त हाम्रो खेतीपाती भनेकै यही हो के।
हो नि आमा, हो नि त।
यो हाम्रा गाउँमा यो बाँसका काठका भर्याङ हुन्थ्यो, यो भर्याङ चढ्दा चढ्दा पनि म त छोरोले त्यस्तै घर बनायो, बुहारीको माइती त्यस्तै घर। ए भगवान्, के गर्नु है, ठुला घर नबनाए काम छैन।
आमा
हजुर छोरी।
ल आउनुहोस्, ढोका खोल्नुहोस्। ए साँचो लगाएको रहेनछ नि त। हाम्रो आमाले जहिले भित्रबाट साँचो लाउनुहुन्थ्यो, आज छोरी आउँदैछिन् भनेर चाप्दै नलाइबस्नु भएको रहेछ।
ल आऊ बाबु आऊ। किन बा, म समाउँदै आउँछु नि।
बिस्तारै आउनु है त, लड्नु होला फेरि।
ल ल ल बाबु आऊ, बुहारी आऊ, म समाउँदै जान्छु। बुहारीका घर कति राम्रा फुलहरू रोपेको हेर। आहा नि। ओहो, यो के भन्ने चिज, खुट्टामा त चिसो, तालुमा
चिसो भयो आमा हजुरलाई? आमा ल ढोका खोल्नुहोस् त आमा।
हजुर नानी। ए आइपुग्यो नानी, ल ल खोलौँ ल ल
यहाँ हाम्रो सासु आमा त यहाँ थाकिसक्नुभयो भर्याङ उक्लिँदा उक्लिँदा।
के गर्नु, तिमीहरूका सहरका घर यस्तै छ। एकछिन यसो बसौँ त्यहाँ।
ल एकछिन बस्नुहुन्छ अनि थाक्नुभयो कि थाक्नुभयो?
हजुर नमस्कार।
ल नमस्कार आयो नानी हजुर, ल बस्नुहोस् ज्वाइँ साहब आउनुभयो रहेछ, बस्नु बस्नुहोस्।
ओहो, सम्झिन्छु
ल हजुरलाई ढोका सम्झिनु धेरै दिन भेट भयो।
साह्रै खुसी लाग्यो। पहिले ल्याएकी थिइन् नि बुहारीले, झन्डै झन्डै घर पनि नचिना यिनीहरू नभए त घर पनि चिन्ने थिएन। सन्चै हुनुहुन्छ नि?
सन्चै छु, सन्चै सम्झिनु ल, धेरै दिनमा भेट भयो। मलाई नि आँसु लगाइराख्यो हजुर आउनु, म जाने यत्रो ज्यान हिँड्न नि गाह्रो।
बस्नु। त्यही भएर बसौँ बसौँ।
अब हजुरलाई भेट भएर अब
अनि सबै ठिक्क छ नि?
हजुर सबै सन्चै छ हजुर,
ए अनि सन्चो पैसो उता परदेशका बाबु नानीहरूलाई कस्तो छ?
सबैले सन्चै छ,
अनि तपाईँ आरामै हुनुहुन्छ?
आरामै छ हजुर। म
मलाई त कहिले ठिक हुन्छ, कहिले ए फेफेरो फुपू हुन्छ। अब हेरेका छन्, दबाई पनि खुवाछन्। आज बुहारीले छुट्टी लिइलिकन आमालाई आमासँग भेट हुने भनेर ल्याएकी खुसी लागिरहेछ।
आउनुपर्छ नि।
मैले मात्रै छुट्टी ल्याए हो र ज्वाइँ साहबले पनि छुट्टी लिन लगाएको नि आउने भनेर।
ए ल धन्यवाद बाबुलाई पनि धन्यवाद। अब ल ल ज्वाइँ छोरी सम्झिनी भेटेको मलाई धेरै खुसी भयो।
अब दिनभरि बसेर यसो कुराकानी दुःख सुख कुरा गरौँला सबैजना बसेर है सम्झिनेज्यू।
हस् हस्, भइहाल्छ नि, एउटै घरको फ्यामिली त हो नि हजुर, हामी त होइन त।
हो नि, यिनीहरूलाई तिमीहरूलाई धेरै धेरै माया है। यसरी आमासँग कहिले आमालाई उता ल्याउनु, कहिले मलाई यता ल्याउनु।
म त ल्याउनु भनेको, आमा बिरामी हुनुहुन्छ छोरीले त्यस्तो भन्यो, अब के गर्ने, अब
त्यही भएर आज सकि नसकी ल्यायो, दुइटै छुट्टी लिएर अर्का त काम गरेका छन्, जागिर खाछन्, पैसा सैसा भन्ने चाहिँ कटाइदिन्छ कि अहिले त के गर्छ, सबै ठिक छ।
आउनु पर्छ नि, जानु नि पर्यो, त्यही त हजुर।
अब दिनभरि बसेर गाउँ खान मलाई अलि
हुन्छ हुन्छ, असाध्यै खुसी लाग्छ हजुर आउनुभयो, ज्वाइँ साहब आउनुभयो, छोरी आई, मलाई धेरै खुसी लाग्यो।
त्यही त बेला बेलामा जा सासूलाई भेट, बुहारीले छुट्टी ल्याऊ भन्दा उनीहरूको
छोरी लौ भर्खर मैले कस्तो पकाएको छ के छ, राम्रो त पकाउन जान्दिनँ, अब जाउँ न त भान्सामा गएर यसो हेर, म ज्वाइँ साहब र सम्झिनीसँग म यसो गफ गर्छु, धेरै
हजुर हस् आमा, हस् हस्
जाऊ बुहारी,
दिनमा भेट्न म पनि आँसु लागिरहेको छ।
हस् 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 आमा,
लौ बा के के छ यसो हेर बाबु।
जाऊ बुहारी जाऊ, आमालाई यसो एकछिन
हस् म पानी लिएर आउँछु है पहिला।
हस् के गर्नु त, म त अहिले ठिकै छ।
गफ गर्छौँ हामी। अनि हजुरलाई कस्तो छ, के के छ, यो के भन्छन् नि यो सुगर रे, अहिले प्रेसर रे, खोइ के के पो रोग आएको हो।
अस्ति प्रेसर रे, अहिले फेरि यो सिजन फेरिनलाई अनेक अनेक रोग लाग्ने, महिनाभरि खोकी अनि चिसो छिनमा फेरि अलि निको भए जस्तो हुन्छ, के गर्ने।
मलाई नि कहिले रुगा लाग्छ, छोरोले दबाई ल्याइदिन्छ, खान्छु, कहिले के हुन्छ कहिले के हुन्छ, एक हप्ता सन्चो भयो भने अर्को हप्ता ठ्याक्कै बिरामी हुन्छु।
त्यस्तै अब उँधो उँधो जाने म त ठिकै छु हजुर, अब उँधो जाने बल त्यस्तै त हो नि, अब के गर्ने त।
हजुरलाई त ठिक छ नि त्यस्तो? ल सम्झिनेज्यू त हट्टा कट्टा पो देख्छु त म त, कति राम्रो ल ज्यान पनि खाइ लाग्दो छ, आफ्नो जस्तो लुरे ज्यान होइन लाग्दो रहेछ है।
ज्यान यस्तै हो सम्झिनी, अब खोइ पानी खाने लाग्ने रहेछ ज्यान के बुढेसकालमा रहेछ, त्यस्तो हुने रहेछ।
अनि बोल न बाबु, तँ के
अब त्यो
हजुर हजुर आमा,
चुप्प लाए, बल्ल बल्ल कुरा गर।
ल ल धेरै दिनमा छुट्टी मिलाएर आउनुभएछ ज्वाइँ साहब पनि खुसी लाग्यो, छोरीले आउनुभयो, सम्झिनी आउनुभयो, मलाई त धेरै खुसी लाग्यो।
पहिला यसो
ए ठिक गर्यो बुवा बुहारी, पानी कस्तो राम्रो लाग्यो, बाबुलाई नि देऊ।
एक्लै घरमा आतेस लागिरहेको थियो, धेरै खुसी लाग्यो।
अनि तिमी जाऊ, के के होला त्यहाँ, अब बाबुलाई नि भोक लाग्यो होला, सम्झिनीज्यूले यसो के के गरेछ र त्यसको टाकन टोकन मिलाऊ।
जस्तो भयो नि मिठो गरेर खाने अब आज।
ल बाबु पानी खा।
ए हाम्रो आमाले त मिठो पो पकाउनुहुन्छ त खाना त।
ल ल ल ल ल मेरो छोरी पनि अब भोक लाग्यो होला, ज्वाइँ सरलाई भोक लाग्यो होला, सम्झिनीलाई अब जे छ जस्तो मिठो गरेर खाउँ, अब के गर्ने त अब।
हस् हस्, अब म हेर्छु, अब तताउँछु पनि यतै।
जाऊ जाऊ, यो लगाइदेऊ, अहिले म खाइरहन्छु, जाऊ।
ल हस् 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 हस्, ल फलफुल त उता लानु पर्यो है।
अनि ल जाऊ जाऊ, अहिले धोइ पखाली गरेर अहिले सम्झिनेज्यूलाई अहिले।
दुःख नगर्नु भयो भने हुन्थ्यो, लिएर ल्याउनु पऱ्यो र।
अनि के छ अरू उता विदेशतिर भएकालाई पनि आरामै होला।
ठिकै छ नि त, भुरालाई ठिकै छ, आरामै छ।
अनि हजुर घरमै एक्लै सधैँ यसो ज्वाइँलाई फोन गरेर छोरालाई म आउँछु लैजानु ज्वाइँ साहब भने पनि त हुन्थ्यो नि।
अब के गर्नु त अब, होइन फोन गर्नलाई त उहाँ अब त्यति अब बिजी बिजी हुनुहुन्छ, फुर्सद पनि हुन्न।
हजुर।
घरमा आऊ अब एकछिन अब फुर्सद हुन्छ, थमेला आएर हुन्छ।
हामी त बेला बेला आइरहेका छौँ नि आमा, आमालाई पो लिएर आएको त।
ल्याउनु पर्छ सम्झिने, यस्तो राम्रो यस्तो सम्झिने भयो भने साथीभाइ जस्तै छौँ हामी त।
अनि मलाई यसरी ल्याइदेऊ भने त मेरो म हो त नि,
अनि म त न्यासो लागिरहेको छु क्या हजुरहरूलाई त।
अहिलेको जमानामा पनि त्यो पहिलाको जमाना जस्तो सम्झिने कहाँ जानुहुन्न, गाउँलेले कुरा काट्छन् भन्नुहुन्न।
हो कहाँ केही हुन्न, हामी भने एउटै घरको फ्यामिली हो, होइन र?
जहिले तपाईँ मेरोमा आए नि हुन्छ, म तपाईँकोमा आए नि हुन्छ, हामी त दुईटा परिवार एउटै हो नि हजुर, होइन र हजुर?
हो त्यही त हो नि हजुर। हो हजुर आउनुभयो, म त यो पवित्रै भयो मैले मेरो घर। हजुर आउनुभयो, धेरै खुसी लागेँ
ए यो र म अहिले यसरी डुलाइ हिँड्यो भने त कहिले लान्छ, मन्दिर पनि लयो अस्ति, अनि यताउति लान्छ, कहिलेकाहीँ मात्र घर आएको, खोइ कामतिर यिनीहरूका अफिसतिर के हुन्छ कि।
हजुर। मन्दिर त जानुपर्छ, म पनि कहिले कहिले एक्लै भयो भने घुमिरहेको छु सम्झिनी।
अब उता आउनुपर्छ हजुर पनि हाम्रोमा, यसले पठाइदिन्छु लिन।
अब आउँला नि, अब यसो गर्मी लाग्यो यसो आउँला, हजुर आउँदै गर्नु, म पनि आउँला।
अनि कहिलेकाहीँ त के हुन्छ कराउँछ कि मलाई खन्डे गर्छ, हाम्रो आमालाई के के हो भन्छ, अनि रिस उठ्छ कि मलाई त कहिलेकाहीँ त है, सधैँ एउटै दिमाग हुँदैन नि।
त्यो त अब एउटै त्यही त हो नि, माइन्ड गर्न हुन्न ज्वाइँ साहबले पनि छोरीले पनि।
छोरी आई भन्छे, बहिनी चाहिँ आएकी नि कता गएछ।
अब बुढेसकाल लागि त्यस्तै त हो नि। अनि के गर्नु त अब,
खाना पाक्यो त, अब रेडी बनाएँ मैले, ल जाऊँ खाना खानलाई।
जाउँ हजुर जाउँ,
जाउँ आमा।
आमा हजुर पनि आज सम्झिनीसँग ज्वाइँसँग
पाक्यो बा, खाना पाक्यो।
ल हुन्छ बा, ल सबैजना रमाइलो गरेर खाने आज।
सँगै खानुहोस् न है। हस् हस्।
ल ल सम्झिने हिँड्नुहोस्, ज्वाइँ साहब पनि हिँड्नुहोस्।
ल ल आज सँगै खाने, हजुरको घरमा पनि सँगै खाने।
हुन्छ हुन्छ, आज रमाइलोसँग खाने अरे खाना।
ल।
बसौँ, हजुर पनि बसौँ यता। ल ल, आहा कति मिठो होला जस्तो छ हेर्दै। खाऊ हजुर खाऊ।
हजुर ल खानुहोस्, मिठो छ,
ल
यति धेरै दुःख गर्नुभएछ, यति धेरै थरी पकाउनु भएछ।
मिठै मिठो मिठो मानेर खानुहोस्। अब बल्ल बल्ल आउनुभएको।
यही दुःख गरेर
धेरै जसको मेरो आमाले पकाउनु भएको छ, थोरै जसको मैले यसो गरेको छु है आमा।
अब मिठो मिठो
ल ठिक छ,
लिउँ लिउँ
मानेर
हजुरको
लिउँ लिउँ, हस्
खाइदिनुहोस्।
हातले पकाएको मिठै होला जस्तो
हस्,
हजुर हस् हस् ल खाइसियोस् ल हजुर, ल ल नमस्कार, ल खानुहोस् ल
छ। ल ल, ओम नमः शिवाय, कृष्ण अर्पण हस् हस्।
ल ल सुरु गर्नु सुरु गर्नु सुरु गर्नु।
बुहारी तिमी पनि आऊ, सँगै बस, फस्किसकेको रहेछ।
हुन्छ हुन्छ, म हजुरहरूलाई के चाहिन्छ थप्छु अनि मात्रै खान बस्छु।
ल आऊ, ल आऊ, ल। हरि शरणम, कृष्ण कृष्ण भगवान्।
ल ल खानुहोस्, मिठो मानेर खानुहोस् हजुर।
मिठो छ। ल ओहो नि कति मिठो हेर्दै मिठो जस्तो छ। कृष्ण अर्पण।
खाना मिठो गरेर खाइदिनु भयो हजुरले, हजुरहरूले मात्रै खुसी लाग्यो सम्झिने।
हो नि सम्झिनेज्यू, कति मिठो बनाउनु भएको, एक्लै हुनुहुन्छ र पनि यो बुहारी त्यति आउनु भ्याउँदिन, तैपनि मिठो गरेर बनाउनु भयो। हजुरलाई धेरै धन्यवाद छ है बाबु।
हो त नि, हो त नि आमा, मिठो कति थरी बनाउनु भएको। यस्तै खाना बनाउन सिकेर जानु नि आफूले पनि घरमा।
हो भने
छोरी पनि ज्वाइँले ठिकै त भन्नुभएको नि, ज्वाइँ साहबले अब ठिकै त हो नि। अब मिठो मिठो खुवाउनु पर्छ, आफ्नो बुढालाई खुसी पार्नु पर्छ। अनि त्यो कुरो त सही हो बा, नरिसाउ छोरी नरिसाउ,
भर्सक त म मिठो बनाउँछु नि आमा। उहाँले त आमालाई पनि कच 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 गर्नुहुन्छ, मलाई पनि कच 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 गर्नुहुन्छ। उहाँको त बानी नै त्यस्तै छ कि मैले नमिठो बनाउँ भनेर नमिठो, मैले प्रयास गर्दा गर्दा कहिले काहीँ नमिठो भयो होला।
नरिसाउ नरिसाउ।
रिसाउनु त कहाँ रिसाउँछु र, आफ्नो फ्यामिलीमा यस्तै त हो नि आमा।
हुँदैन, छोडिदेऊ, यसको बानी यस्तै
म रिसाउँदैन नि आमा, रिसाउँछु त यहाँ आमालाई सोध्नुहोस् त।
ज्वाइँ साहबको त्यो मायाले भनेको, मायाले भनेको बा, मायाले
यस्तो, यसको बानी यस्तै छ कि आमालाई पनि प्याउ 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 गर्छ, यिनलाई पनि।
ज्वाइँ साहबले त्यो रिसाएर भनेको होइन।
अब आज हजुरको हातको मिठो खायो, अनि उसले छोरा मान्छे हो, चार कोस घुमेर हिँड्छन्, अनि कता कता मिठा भेट्छन्, त्यही सिकेका के जस्तो
हो हो
भरेदेखि फेरि मलाई कचकच
यिनले
नरिसाउ बा नरिसाउ,
गर्नु होला नि नमिठो पकाइ भनेर।
मलाई त्यत्तिकै मिठो
ठिकै भन्नुभएको,
गर्न नपाई म मिठो
भनेछन्, छोरालाई
नरिसाउ यस्तो नभन।
पकाउँछु।
भनेछन्, तर के भयो त, आमाले सम्झाउनु भएको राम्रै कुरा त हो नि बुहारी, हो त नि आमा।
हो मेरो आफ्नो आमाले सधैँ
ल ल ल छोरी ल नरिसाउ, त्यो त हाँसो ख्याल गर्नुभएको नि।
अनि यति माया गर्ने आमा छन्, अनि म त सधैँ छु नि।
अनि ल ल ल ल ल ल ल ल मेरो छोरी ल, मेरो प्यारी छोरी नरिसाउ ल ल ल ल।
ल आमा सासू ल हेर देखाउँ त, योभन्दा हामीलाई हाम्रो पनि छोरो छ है बाबु। ल मेरो छोरोलाई ल
हुन्छ आमा, हुन्छ आमा।
आमाले पो आशीर्वाद दिने हो छोरा, त्यो आमालाई दिने हो त। ठुलो भइसक्यो, बुद्धि भने यति पनि छैन फेरि के। ल सधैँ राम्रो होस् मेरो छोरा बुहारी।
आमाले पो सानो देखेर त बुद्धिमानी हुनुहुन्छ नि।
ल आमालाई आएर यसो गर्छ, आमा त ढोग लिने हो, ढोग लिने हो कि।
माया गर्नुभएको हो कि माया गर्नुभएको माया।
ल ठिक छ ठिक छ सबै कुरा।
मायाले मायाले मायाले।
ल हस् ल है सम्झिनेज्यू।
तपाईँ भाग्यमानी हुनुहुन्छ, तपाईँ यस्तो राम्रो छोरा पाउनुभयो, मैले छोरी यस्तो ज्वाइँ पाउनुभयो पाएँ।
त्यही त नि। अब यसले नि के भनेको छ र, अब घरमा गएर नजाने कुरो।
कहिलेकाहीँ त सुन्नु न आमा, कहिलेकाहीँ असाध्यै माया गर्नुहुन्छ, कहिलेकाहीँ कचकच गर्नुहुन्छ क्या। अनि त्यो माया गरेको पनि कचकचले बिर्सिन्छु म त।
त्यो कसकस नभनौँ के नानी, माया गरेर भन्नुभएको ज्वाइँले।
छोरा मान्छेको जात यस्तै हो, त्यही त छोरा मान्छेको जात यस्तै हो। उनीहरूलाई मन परे गाला चाट्न आउँछन्, मन नपरे लात्ताले हानेर पठाउँछन्। छोरा
हो सम्झिने
सही हो, सही
मान्छे यस्तै त हो
हो।
होइन र?
के, हो त नि।
हेर्नु त हाम्रो आमाले, सासु आमाले सबै कुरा बुझ्नु भएको छ।
त्यो त
यस्तै छ त यो पनि, के गर्नु बाबु। ल नि घरमा जस्तो हुँदैन कि ससुराले आएर।
बुढाबुढीको माया पनि यस्तै हो।
अहिले त आमा मात्रै हुन्छ, यसो सबै परिवार भएर त्यस्तो भन्यो भने यसलाई त ओहो दिदीलाई यहीँ त यस्तो भिनाजुले गर्दा रहेछन्, घरमा के गर्लान् भन्ने हुन्छ कि, अलिकति बुझेर हेर।
होइन मान्दैन बा मान्दैन, मैले ज्वाइँको बानी थाहा छ, असल हुनुहुन्छ नि मेरो ज्वाइँ साहब, त्यस्तो हुनुहुन्न,
त्यही त नि। छैन छैन बाबु त्यस्तो छैन, कहिलेकाहीँ खोइ यसलाई के हुन्छ,
असल हुनुहुन्छ मेरो ज्वाइँ, त्यो भएर त मैले छोडिदिएँ।
आमा अब जाउँ, अब जाउँ, मलाई पनि बाहिर जानु छ। ल हिँड, अब जाने हामीले अब धेरै बेर यहाँ नबस्ने। अनि
हजुरलाई पनि लेख्दा लेख्दा कति बाहिर हिँड्नु, बल्ल बल्ल माइतमा यहाँ आमालाई लिएर आएको, धेरै गफ गर्नुहुन्छ दुईजना आमा भनेर हजुरलाई पनि हिँड्नु परिहाल्छ।
यसलाई कहाँ जानु छ, यसलाई कहाँ जानु छ डुल्ला, यो बेलामा घर आउँदैन, अनि त्यही भएर जाने बाबु।
त्यही त, त्यही त।
अनि जाने आमा, अब यहाँ यत्र बेर त बसिहाल्नु भने कुराकानी गर्नुभयो।
ल ल सम्झिनेज्यू, यसो हाम्रो एउटा फोटो खिच्न पाए हुन्थ्यो, यत्रो बेलामा बल्ल बल्ल आएको।
ल ल हस् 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 हस्।
हजुरको कोही छ भने एउटा फोटो खिच्न बोलाउनु न।
ए नानी यहाँ आऊ त नानी, हामीलाई फोटो खिचिदिनु, साह्रै रहर गर्नुभयो,
ल बुहारी उठ उठ।
हुन्छ आमा, हुन्छ।
मेरो सम्झिने साह्रै रहर गर्नुभयो। ल त ल ल
हजुर, म फोटो खिचिदिन्छु। ल तपाईँहरू उभिनुहोस् त, खोइ त हाँस्नु भएको?
ल राम्रोसँग खिचिदेऊ है नानी।